हिजो प्रधानमन्त्री कार्यालय बालुवाटार छिर्नु भएर तपाईँ भिआइपी तरिकाले जानुभएको थियो, तपाईँ
गएको थियो।
के के कुराकानी भयो त? प्रधानमन्त्रीज्यूसँग भेट भयो तपाईँको
भयो त। मन्त्रीले भनेको कुरा चाहिँ जस्तो कि यो कानुनी प्रोसेसमा गएको कुरा हो, जस्तो कि यो कानुनको अदालतमा गएको कुरालाई चाहिँ अब हामीले भनेर नलागे पनि तर तपाईँहरूको माग मबाट आएको छ, म त्यहाँनिर अवश्य कुरा राख्नेछु। पल साधारण धरोटीमा छुट्छ, पल रिहाई हुन्छ भन्नुभएको छ।
भन्नुभयो, कहिलेसम्म रिहा होला त पल्टी
हुन्छ यो वैशाख महिनाभित्रमा हुन्छ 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 हुन्छ, ढुक्क छु म त।
वैशाख महिनाभित्र हुन्छ? मजाले तपाईँ ढुक्क हुनुहुन्छ, लेखेर राखे हुन्छ मान्छेले
लेखेर राख्नुभन्दा पनि पहिला यस्तो वैशाखमा छुट्छ, 100% छुट्छ।
होइन? तपाईँ ठोकुवा दिनुहुन्छ वैशाखमा छुट्छ भनेर? तर तपाईँले भन्नुभयो अरे, तपाईँले पललाई छुटाइदिनु भने हामी तपाईँलाई भोट हाल्छौँ भन्नुभयो अरे तपाईँले, हो?
हो, एकदम भने चाहिँ हो। महिलाको काण्ड मैले धेरै देखेको छु।
तपाईँ महिला होइन?
म महिला हो, महिला होइन भने के तपाईँलाई देखाउनु पर्ने?
अनि अनि किन महिलाको लागि बोल्नु
के भन्नु तपाईँले? अनि यत्रो सर्मिला वाईबा नाम छ, अनि के महिला महिला होइन भन्नुहुन्छ? के म महिला भने म के सुराकोले देखाउनु तपाईँलाई?
होइन?
अनि के कुरा गरेँ तपाईँले? गरे के भने के?
महिलाको लागि तपाईँले आवाज किन उठाउनु?
कस्तो महिलाको लागि आवाज उठाउने?
खालि
हामी त्यो जय नारी जस्तो होइन, बुझ्नुभयो? यो त जे हो त्यो सत्य बोलेको छ नि। सर्मिला वाईबाले कुनै कुरामा गलत बोलेको छ नि, यो गलत बोलेको छ, शर्मिलाले यहाँनिर गलत गर्यो भनेर मलाई दुई झापडा म सहन तयार छु कि। अब महिला हो कि होइन भनेर सोध्नुहुन्छ तपाईँ। यत्रोचोटि मसँग इन्टरभ्यू लिनु भइसक्यो कि तपाईँ भने र त्यो पललाई अनुसन्धान गर्नको लागि र त्यहाँ अप्ठ्यारो पर्छ भनेर चाहिँ हामीले आन्दोलन नगरेको।
होइन,
त्यस कारणले आवाज उठाउनको लागि त कति छ कति छ मान्छे, पलको लागि जेल जानको लागि कति छ कति छ जाने मान्छे। भिख मात्र होइन कि भनेको, जेल पनि गएर आइसक्यो, मर्न पनि तयार छु भनेको, गोली पनि खान तयार छु भनेको पलको लागि। तपाईँले भिखको कुरा नगर्नु न भनेको,
उहाँले त मैले भेटेको छु, कुरा भइरहेको छ भन्नुभएको छ उहाँले।
नचाहिँदो कुरा नगर्नु। यस्तो कुरा गरेर हुन्छ भने यो एउटा यो सामान्य यो के नभएको, यो न पलसँग न एउटा हैसियत मिल्छ, न औकात मिल्छ, न के मिल्छ, यस्तोले भनेर हुन्छ भनेको।
होइन, उहाँ रुँदै कराउँदै आउनु भएको छ, रुनु भएको छ, कराउनु भएको छ, मेरो छोराको कसम भन्नुभएको छ उहाँले।
मेरो ए त्यसको रुनी आँखा त त्यसको त्यो रुनी आँखा त निकालेर गुच्चा यस्तरी गुच्चा खेल्नु पर्ने क्या, यस्तरी यस्तरी खेल्नु पर्थ्यो। त्यो इन्टरभ्यू लिने बेलामा मैले खोज्दिन्थेँ त्यसको आँखा क्या, त्यो नचाहिँदो त्यो प्याज लाएर रोग होला नि, त्यो पुण्य गौतमहरू नरनाथ गौतमहरूले प्याज लाएर गर्नुहुन्छ नि, त्यसरी रोग होला क्या। मलाई खुद भनेको छ नि त त्यो नरनाथ गौतमहरूले त कोच्नुपर्छ क्या जेलमा, त्यसलाई पनि त्यो ठाउँमा ल्याएर त्यसलाई राख्नुपर्छ कि।
होइन, फेरि अरूको मानहानि गर्न पाउनुहुन्न है त।
यस्तो मानहानि होइन कि। दुर्गेश एक त मेरो साथी पनि हो, एक त उसले गलत पनि गरेको छ, आम जनताले उसलाई गाली पनि गरेको छ। त्यो देख्दाखेरि मलाई पनि मन दुख्छ कि। एउटा कुरा कस्तो भने त्यो नाबालिका बच्चाले त गलत गरेको त होइन नि त, त्यसको त्यो छोरा छ नि भर्खर जन्मेको बच्चा छ नि बिचरा, अनि त्यो दुर्गेशको श्रीमतीले के गलत गरेको छ र उसलाई कति गाली आएको छ।
र तपाईँहरू माझ समाजसेवी सर्मिला वाईबासँग विशेष कुराकानी गर्दैछु। उहाँले भर्खरै मात्र प्रधानमन्त्रीज्यूलाई भेट्नुभएको छ, राष्ट्रपतिज्यूलाई भेट्नुभएको छ भन्ने समाचारहरू आएको छ र यसबिचमा के के भयो भेटमा र चाहिँ पलजीको लागि उहाँले ज्यान पिन दिन तयार छु भनेर प्रधानमन्त्रीलाई भेट्नुभएको छ, विशेष बहस भएको छ भन्ने जानकारीहरू प्राप्त भएको छ। यसबिचमा हामी सर्मिला वाईबासँग विशेष बहस गर्दैछौँ। यहाँलाई स्वागत, नमस्कार शर्मिलाजी,
नमस्ते, आरामै माहौल छ होइन, त्यो माहौललाई देखेर पनि टेन्सन लिइरहेछ।
आराम हुनुहुन्छ? तपाईँलाई त सबैले भिआइपी अभियन्ता, भिआइपी समाजसेवी भन्नुहुन्छ नि दर्शकहरू।
सामाजिक अभियन्ता चाहिँ नभनौँ एउटा कुरा, त्यो एउटा ट्याग तपाईँले दिनुभएको छ, ठिक छ, सामाजिक अभियन्ता भन्नुभयो, ठिक छ, अब नभन्नु होला। र एउटा कुरा कस्तो भने अब के विषयमा कुरा गर्ने हो त्यो चाहिँ कुरा गर्नुहोस् न। यो सामाजिक अभियन्ता शर्मा होइन, यो सामाजिक अभियन्ताको कुरै नगर्नु नि, यो
होइन, तपाईँ भिआइपी अभियन्ता भन्नुहोस् तपाईँ। होइन, तपाईँ भिआइपी समाजसेवी रे नि त दर्शक श्रोताहरू
समाजसेवी पनि नभनौँ, आफूले गरेको काम देखाउने हो। मलाई समाजसेवी भन भनेर मैले कसैलाई ट्याग पनि लगाएन, तर के कुरा हो त्यो कुरा चाहिँ अगाडि बढाउनु, यो अरू दायाँ बायाँ
होइन, तपाईँले हिजो प्रधानमन्त्री कार्यालय बालुवाटार छिर्नु भएर तपाईँ भिआइपी तरिकाले जानुभएको थियो, तपाईँ
गएको थियो।
के के कुराकानी भयो त? प्रधानमन्त्रीज्यूसँग भेट भयो तपाईँको?
भयो त।
होइन, के के कुराकानी भयो प्रधानमन्त्रीज्यू, ठ्याक्कै भन्नु।
कुरा त के हुनु नि, अब त्यही त हो नि, पलको लागि रिहा होइन, पललाई रिहाई गरिदिनु, पर्दा पल निर्दोष हो प्रधानमन्त्रीज्यू भनेर हामीले जुन हाम्रो माग राखेको थियो उहाँले स्वीकार्नु भएको छ। अवश्य म तपाईँहरूलाई सपोर्ट गर्छु, तपाईँहरूको लागि हामी लागि पर्छु, म तपाईँहरूकै लागि बनेको मन्त्री हो भन्ने कुरा गर्यो होइन प्रधानमन्त्रीले। मलाई खुसी पनि लाग्यो। एउटा कुरा कस्तो भने मान्छेले मन्त्रीलाई दुनियाँ गाली गर्छ कि, तर मन्त्रीको वास्तविक कुराहरू मान्छेले नबुझिकन गाली गरेको कि जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँसम्म गएर बुझ्दाखेरि चाहिँ मन्त्री चाहिँ नराम्रो चाहिँ मलाई लागेन।
होइन, के के भन्नुभयो प्रधानमन्त्रीज्यूले, ट्याक्कै भन्नुहोस्, तपाईँले छातीमा हात राखेर भनिदिनुहोस्।
यस होइन, छातीमा होइन टाउकोमा जहाँ लगेर राख्यो भने राखौँला, तर त्यो टाउको दुखाइ होइन कि। तर मन्त्रीले भनेको कुरा चाहिँ जस्तो कि यो कानुनी प्रोसेसमा गएको कुरा हो, जस्तो कि यो कानुनको अदालतमा गएको कुरालाई चाहिँ अब हामीले भनेर नलागे पनि तर तपाईँहरूको माग मबाट आएको छ, म त्यहाँनिर अवश्य कुरा राख्नेछु भनेर भन्नुभएको छ।
भनेपछि के मन्त्रीज्यूले म छुटाउन सक्दिनँ पललाई भन्नुभयो हो?
त्यस्तो त भने होइन, पल छुट्छ, पल साधारण धरोटीमा छुट्छ, पल रिहाई हुन्छ भन्नुभएको छ।
अनि के भन्नुभयो? भन्नुभयो।
हजुर हुन्छ, यो वैशाख महिनाभित्रमा हुन्छ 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 हुन्छ, ढुक्क छु म त।
कहिलेसम्ममा रिहा होला त पलजीको? त्यसो भए वैशाख महिनाभित्र हुन्छ। मजाले तपाईँ ढुक्क हुनुहुन्छ, लेखेर राय हुन्छ मान्छेले।
लेखेर राख्नुभन्दा पनि पहिला चाहिँ यस्तो वैशाखमा छुट्छ, 100% छुट्छ।
होइन, तपाईँ ठोकुवा दिनुहुन्छ वैशाखमा छुट्छ भनेर? लेखे ठोकुवा दिनुहुन्छ?
ठोकुवा दिन्छु ल म,
छुट्नु भएन भने?
किन छुट्नु हुँदैन?
त्यही त, छुट्नु भएन भने
त्यति ठुलो अपराधै गरे जस्तो मलाई लाग्दैन। एउटा कुरा आम जनताको माया छ उसलाई, आम जनताको सपोर्ट छ उसलाई। त्यस्तै कुरा गर्ने हो भने त धेरै मान्छेहरूलाई के अरे त्यस्तो कुरा गर्ने हो भने त धेरै मान्छेहरू कति गलत छ नि पल भन्दा।
होइन, प्रधानमन्त्रीज्यूले तारिफ गर्नुभयो अरे पल शाहले तपाईँको अगाडि।
यस मेरो अगाडि तारिफ भन्दा पनि उहाँले के भन्नुभयो भने छुट्नुपर्छ, तपाईँहरूको कुरा हामीले राख्ने हो। र मन्त्रीले जस्तो प्रधानमन्त्रीले भन्नुभएको कुराहरू चाहिँ जस्तो कि एउटा कुरा मलाई के लाग्छ भने उहाँले जे बोल्नुहुन्छ त्यो पुऱ्याउँछु जस्तो लाग्छ मलाई। किनकि एमसिसी पास गर्छु भन्नुभयो, लास्टमा उहाँले गरेर जानुभयो। त्यस कारणले गर्दा पल्सा पनि रिहाई हुन्छ भने आश त हो नि हाम्रो, हामीले दिएको त्यो एउटा योगदान त हो नि, हामीले दिएको एउटा पलको लागि एउटा आवाज त हो नि, सुनिदिनु त भयो नि, हामीलाई ट्याम त दिनु भयो नि, ठुलो त पल्टिनु भएन नि।
होइन, कति कति घन्टा कुराकानी भयो प्रधानमन्त्रीज्यूसँग?
लगभग हामी आधी घन्टासम्म मिटिङमा, किनकि 30 मिनटसम्म हाम्रो भेटघाट भयो होइन।
आधी घन्टा, 30 मिनट कुराकानी गर्नुभयो। टेबल टक भयो तपाईँको?
टेबल टकसँगै एउटै जस्तो मन्त्रीजी यहाँ हुनुहुन्छ, जस्तो सर्मिला वाईबा यहाँ छ, सर्मिला वाइबासँग आउने फ्यान फलो पल्साको रिहाईको लागि माग गर्ने यो टेबलभरि छ। हामी यसरी गफ अन्तर्वार्ता गऱ्यौँ।
गफ गर्नुभयो तपाईँले?
जस्तो कि मैले भनिहालेँ पनि मन्त्रीज्यू यो देश बेचे जस्तो होइन, यही कुरा गरेँ है मैले,
होइन, तपाईँले थर्काउनु पऱ्यो नि त प्रधानमन्त्रीज्यूलाई।
त्यस्तो होइन, मैले यो देश बेचे जस्तो होइन मैले भन्न त पाउँछु नि, किन एमसिसी घाटी छ भनेर त्यत्रो आम जनताले आन्दोलन गरेकै हो, एमसिसी पास भयो। तर यो त एउटा कसैको छोरा, कसैको गरिबको छोरा त जेलमा हालेको छ नि त, कसैको एउटा नाबालिका भनेर फसाएको छ नि त। त्यस कारणले यसको लागि हामीले आवाज उठाएको। त्यस कारणले म के भन्छु भने दर्शकहरूले जति पनि सपोर्ट गर्नुभएको छ, जति पनि अगाडि बढेर चाहिँ पलको लागि रिहाईको लागि माग गर्नुभएको छ, त्यो अझ पनि गर्नुहोला, अझ पनि गर्नुहोला तपाईँले, अझ पनि तपाईँहरूको साथ सपोर्ट हामीलाई चाहिन्छ। त्यही
होइन, तपाईँले साँच्चीकै कुरा गर्नुभयो प्रधानमन्त्रीज्यूसँग?
कुरा गरेँ त मैले, गरेँ त, कसम गरेँ त मैले।
कसम गर्नुभयो?
तपाईँले मलाई के क्वेसन सोध्नु भएको छ के? ए गरेँ गरेन त्यो त गएर मन्त्रालयमा गएर बुझ्ने हो नि त।
होइन, फोटो त खिच्नु भएको छ नि तपाईँले।
फोटो त फोटो यता सुन्नु, मैले फोटो पनि खिच्नुवाला थिइनँ, किनकि मलाई चाहिँ किनकि एकदमै टेन्सन भइरहेको थियो होइन पलको विषयमा। मलाई न त्यो खाना पनि मैले राम्रोसँग रुचिरहेको आएन कि मलाई यति टेन्सन भइरहेछ होइन। घरमा हेर्छु, मोबाइलमा हेर्छु, पल जहाँ गयो पल। त्यस कारणले गर्दा मलाई फोटो कुनै पनि खिच्न मलाई ठुलो कुरा होइन। प्रधानमन्त्रीज्यूसँग जसले पनि फोटो खिच्न पाउँछ। एउटा कुरा म त त्यो केसले गएको हो नि त, जाने भए त म कतिजनाको केस लिएर मन्त्री भएर जान्थेँ होला नि त।
तर तपाईँले भन्नुभयो अरे, तपाईँले पललाई छुट्याइदिनु भने हामी तपाईँलाई भोट हाल्छौँ भन्नुभयो अरे तपाईँले।
हो एकदम भने चाहिँ हो हुन्छ, छुटाउनु पऱ्यो नि त काङ्ग्रेसले उसलाई पललाई।
हो? तपाईँ भनेपछि काङ्ग्रेसले भोट हाल्नुहुन्छ यसपालि?
मैले भने नि पललाई यति जो नेताले छुटाउँछ, काङ्ग्रेसले मात्रै होइन, हामी अब ठाउँ ठाउँमा नेताहरूको घरमा जाँदैछौँ, जस्तो प्रचण्ड, जस्तो माधव नेपाल, जस्तो केपी ओली बाको घरमा हामी जाँदैछौँ। किनकि यो नेपालै त्यसरी चलेको छ, जसको पावर छ त्यो छुट्छ, जसको पावर छैन त्यो छुट्दैन। त्यस कारणले गर्दाखेरि हामी त अब नेताको झोला बोक्न चाहिँ अवश्य जान्छु म चाहिँ पलको लागि।
तपाईँ कुन पार्टीको त्यसो भने?
म कुनै पनि पार्टीको होइन अहिलेसम्म, अहिले म कुनै पनि पार्टीको होइन।
होइन, म त पार्टीमा छिर्नै भन्दै हुनुहुन्थ्यो तपाईँले।
तपाईँले के कुरा गरेको? म कुनै पनि पार्टीमा इन्भल्भ छैन अहिले चाहिँ। जस पललाई रिहाई गर्छ भने त्यो पार्टीमा इन्भल्भ भएर काम गर्छु भनेर राखेको छु मैले। त्यो पनि कुन तरिकाले इन्भल्भ हुने भने चाहिँ जस्तो कि पुरुषको लागि, जस्तो हाम्रो दाजुभाइको लागि र पलको जस्तोको लागि चाहिँ कानुन बन्छ भने त्यसमा बसेर चाहिँ म काम गर्न तयार छु।
तर तपाईँ त एज अ महिला हो, महिला सशक्तिकरणलाई अगाडि बढ्ने, महिलालाई किन आवाज उठाउनुहुन्न तपाईँ? किन बोल्नुहुन्न तपाईँ?
यस्तो महिलाको काण्ड मैले धेरै देखेको छु।
तपाईँ महिला होइन?
म महिला हो, महिला होइन भने के तपाईँलाई देखाउनु पर्ने?
अनि अनि किन महिलाको लागि बोल्नुहुन्न तपाईँ?
के भन्नुभयो तपाईँले? अनि यत्रो सर्मिला वाईबा नाम छ, अनि के महिला होइन भन्नुहुन्छ? कि म महिला भने म के सुरुवाल खोलेर देखाउनु तपाईँलाई?
होइन,
अनि के कुरा गरेँ तपाईँले? गरेँ के भने के?
महिलाको लागि तपाईँले आवाज किन उठाउनुहुन्न?
कस्तो महिलाको लागि आवाज उठाउने?
खालि पुरुषको लागि मात्रै
त्यो नाबालिका भन्ने हामी त्यो जय नानी जस्तो होइन, बुझ्नुभयो नि? कता जय रानी जय नानी भनेर आवाज उठाउँदै त्यस्तो होइन, हामी पुरुषको लागि आवाज उठाइन्छ। यदि महिला गलत हो भने महिलाको लागि पनि आवाज उठाउनु परेन? जहाँ पनि महिला चाहिँ के, म चाहिँ के होइन, म महिला चाहिँ हामीले चाहिँ जे गर्न पनि पाउँछ, भोलि गएर जोसँग नै हामीले रेप केस लाउँछ, भोलि गएर जसलाई पनि हामीले बलात्कार केसमा फसाउनु पाउँछ भने जे पनि बोल्थेँ नि महिला भएर चाहिँ। यो कुरा के गरे कि तपाईँले चाहिँ? अलिक सत्य कुरा गर्नु नि यहाँ, गाह्रो होइन नि, यो त जे हो त्यो सत्य बोलेको छ नि।
होइन, गाह्रो छ है भनेपछि।
सर्मिला वाईबाले कुनै कुरामा गलत बोलेको छ नि, यो गलत बोलेको छ, शर्मिलाले यहाँनिर गलत गर्यो भनेर मलाई दुई झापडा म सहन तयार छु कि। अब महिला हो कि होइन भनेर सोध्नुहुन्छ तपाईँ, यत्रोचोटि मसँग इन्टरभ्यू लिनु भइसक्यो कि तपाईँ दाइ हुनुहुन्छ?
होइन होइन, महिलाको लागि तपाईँले आवाज उठाउनुहुन्न, महिला भएर महिलाको मर्म बुझ्नुहुन्न, पीडा बुझ्नुहुन्न भन्ने तपाईँले।
होइन। ए महिलाको लागि त फेसिलिटी छ त, नेपाल सरकारले दिइरहेको छ त, त्यत्रो दिइरहेको छ त, त्योभन्दा कति चाहियो महिलाको लागि?
पुरुषलाई पनि दिनुभएको छ त, पुरुष महिला सम्मान।
पुरुषलाई के दिएको छ? के दिएको छ पुरुषलाई? दिएको हो भने त के दिएको छ? दिएको भने त्यो बोलेको रेकर्डमा आधारमा त पललाई जेल हाल्नु नपर्ने हो त। पललाई त फसाएको भनिरहेको छ। पल आफैले एउटा स्ट्याटस लेखेर हालेको छ, मलाई चाहिँ दुर्गेशको लगायत टिमले चाहिँ मलाई फसाउने योजना गरेको भनेर उसले आफ्नो फेसबुक स्ट्याटसमा राखेको छ त। अनि यो कुराहरूलाई चाहिँ तपाईँले किन मान्यता रहँदैन? उसले त प्रष्ट भनिरहेको छ त, यो रेप होइन। रेप नहुँदा हुँदा पनि यो रेप भनेर जबरजस्ती तैँले रेप गरेको हो पल भनेर के जबरजस्ती अर्कालाई त्यो बलात्कार केसमा फसाउन पाउँछ? कानुन छ भन्दा पनि जे पनि गर्न पाउँछ?
होइन, तपाईँ आवेशमा नआउनुहोस् न।
आवश्यकमा होइन के, बोल्ने पनि एउटा तरिका हुन्छ के। मान्छेलाई के पीडा परेको छ, पल रिहाई हुनुपर्छ भन्ने हाम्रो माग।
होइन, हामीले पनि माग गरिरहेछौँ त्यो त सत्य तथ्य छानबिन हुनुपर्छ भनेको छौँ हामी।
तपाईँले माग गर्यो भने जहिले पनि तपाईँ यही होइन, माग गर्यो भने तपाईँ यो जहिले नि यही कुराहरू कोटेर हुनुहुन्छ के।
होइन, सत्य तथ्य छानबिन भएर दोषीलाई कडाभन्दा कडा कारबाही, निर्दोषीलाई चाहिँ छुटाउनु
सत्य सत्य तपाईँ अहिले यो भन्नुहुन्छ, एकछिनपछि चाहिँ महिला होइन पुरुष हो भन्छ मलाई। ल तपाईँ यो भन्नुहुन्छ अहिलेसम्म चाहिँ सत्य कुरा भन्नु न।
होइन। तपाईँलाई चाहिँ आरोप लागेको कुरा तपाईँले महिलाको बारेमा बोल्नु भएन अरे, पुरुषको बारेमा मात्रै, पुरुषको लागि मात्रै तपाईँले वकालत गर्नुहुन्छ अरे।
किन बोल्ने भने महिलाको लागि बोल्ने होइन, होइन महिलाको लागि बोल्ने चाहिँ जय रानी जय नारीहरू भन्ने छ त, तिनीहरूले बोलिहाल्छ नि त। हामी किन बोल्ने महिलाको लागि? महिलाले गलत गर्दै हिँड्छ नि, महिलाको लागि के आवाज उठाउँदै हिँड्ने?
तर यहाँ धेरै महिलाहरू पनि पीडित भएका छन् नि।
पीडित भएको छ भने त कानुन
18 महिनाको नानीहरू आज चाहिँ उम्रिँदै बलात्कृत भएका छन्, जन्मन नपाई संसारबाट चाहिँ निमोटिएका छन्, उनीहरूको बारेमा बोल्नु पर्यो नि।
त्यो 18 वर्ष नपुग्दाखेरि बलात्कार भन्न मिल्दैन, त्यो होइन।
होइन, 18 महिनाका नपुग्ने नानीहरू हो।
निर्मला 18 महिना चाहिँ हो, यसो हो, त्यो चाहिँ एकदमै एकदम दुःख लाग्दो घटना हो त्यो चाहिँ, त्यसलाई चाहिँ रेपै भनिन्छ। जस्तो कि अब पलको घटनामा त उसलाई बलात्कारी भन्न मिल्दैन के, यदि बोलेकै आधारमा हो भने चाहिँ त्यसलाई बलात्कारी चाहिँ भन्दैन कसले पनि। 18 महिनाको नानी र त्यो हाम्रो निर्मला पन्तको बहिनी चाहिँ बलात्कारको शिकार भएर मारेकै हो।
होइन, निर्मला पन्तजी, निर्मला पन्तको बहिनी होइन, निर्मला पन्तजी हो
निर्मलै पन्त बहिनी, मैले भनेको निर्मला पन्त बहिनी भनेको के, बहिनी पनि बलात्कारकै शिकार भएर मरेको हो।
हो हो।
त्यस कारणले गर्दाखेरि कानुनमा यदि कानुन छ भने सत्य सत्य छानबिन होस्। पलले गलत गरेको छ भने उसले कारबाही भोग्नै पर्छ, पलले गलत गरेको छैन भने सम्मानको साथ त्यो अदालतबाट पललाई रिहाई गर्नुपर्छ।
होइन, तपाईँ त 2 गते पललाई भेट्न पनि जाने भन्ने कुरा थियो।
यस्तो पललाई भेट्ने जाने कुरा कस्तो थियो नि, हामी हिजो छाडी अस्ति हामी अस्ति हिजो गएँ म, हिजो गएर हामीहरू तुरन्त हामी फर्केर आयो। आएपछि चाहिँ मैले के भनेँ भने पलको लागि चाहिँ हामीले त्यहाँनिर आन्दोलन गर्ने तरिका थिएन, किनकि त्यो आन्दोलनमा हामी त्यहाँ बस्यो भने र त्यो पललाई अनुसन्धान गर्नको लागि र त्यहाँ अप्ठ्यारो पर्छ भनेर चाहिँ हामीले आन्दोलन नगरेको। त्यस कारणले आवाज उठाउनको लागि त कति छ कति छ मान्छे, पलको लागि जेल जानको लागि कति छ कति छ जाने मान्छे। तर मान्छेले त त्यो कुरा बुझ्दैन कि, दर्शकहरूको कुरा बुझ्दैन कि हाम्रो नेपालको कानुनले, त्यति मात्रै। अरू
अनि तपाईँलाई चाहिँ नि धम्की सम्की आएको छैन? कोही बेला त सामाजिक अभियन्तालाई मार्नेसम्म धम्की आयो अरे पलको बारेमा बोल्दाखेरि।
को सामाजिक अभियन्तालाई को छ त सामाजिक अभियन्ता भने तपाईँ को हो?
होइन, धेरै यहाँ अभियन्ताहरूलाई हामीलाई धम्की आएछ भन्ने। होइन, यहाँ सामाजिक सञ्जालभरि कराउनेहरू छ नि त तपाईँका मित्रहरू साथीहरू।
खै मलाई धम्की आएन, धम्की आएन त कपाल समाएर त्यसको मुखमै पुऱ्याइदिन्छ। मलाई धम्काउने त आँटै गर्दैन नि। त्यही सामाजिक अभियन्ताहरू त मेरो वरिपरि बस्दैन, कता कता पार्टीतिर लागेको छ अहिले डर भोक भएर, कतै सर्मिला वाईबाले एट्याक गर्ने हो कि, सर्मिला वाईबाले कतै गएर हान्ने हो कि भनेर चाहिँ ऊ पार्टी प्रवेश गरिसक्यो त, कुन गइसक्यो त पार्टीबाट तिनचोटिसम्म कारवाही पनि गरिसक्यो सामाजिक अभियन्तालाई।
सामाजिक अभियन्ताहरू गइसक्यो पार्टीतिर,
अनि यिनीहरूले देश बनाउँछ? यिनीहरू फेसबुकै अभियन्ता हो कि, एउटा भर्खर एउटा आएको छ एउटा फेसबुकै अभियन्ता भनेर। अनि यस्ता फेसबुकै अभियन्ताहरू के कुरा गर्नु भने के कुरा गर्नुहुन्छ तपाईँ?
काम छैन भनेपछि सबै भाइरल हुनलाई गरे हुन्।
काम छैन, भाइरल हुनु गरेर कुर्सी पाउनु लागि गऱ्यो, दर्शकहरूलाई भ्रम छार्न लागि गऱ्यो। तर दर्शकहरू दुई चारवटा फेसबुकको दर्शकहरूको छ, त्यो दर्शकहरूले सपोर्ट गर्यो।
भनेपछि सर्मिला वाईबालाई सत्यको लागि बोल्दा भाइरल हुनु छैन, कुर्सी चाहिँदैन सर्मिला वाईबा।
मलाई के को कुर्सी चाहिन्छ भनेको, यदि शर्मिलाले चाह्यो भने म सिधै भनिदिन्छु कि म दर्शकहरूलाई म ढाँट्दिनँ र मसँग जोडेर काम गर्ने साथीहरू धेरै हुनुहुन्छ। शर्मिलालाई यदि कुर्सी नै चाहिन्छ, सर्मिला यदि नेतै बन्न चाह्यो भने सर्मिला वाईबालाई त्यो कसैको त्यो अभियन्ताको जरुरी छैन। मलाई एक कल फोन गऱ्यो भने म तपाईँको पार्टीमा आउँदैछु, मलाई यो कुर्सी चाहियो भने पनि भर्खर मलाई कुर्सी छोडिदिन्छ।
तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ भर्खरै?
प्रधानमन्त्री त मेरो कुरा नगरौँ, त्यो मेरो ठुलो कुरा नगरौँ, र नेतासम्म चाहिँ म बन्न सकिन्छु।
हजुर, नेता बन्नुहुन्छ तपाईँ, मन्त्रीसम्म बन्नुहुन्छ।
त्यो त दर्शकले बनाउने हो नि, दर्शकको मायाले बनाउने हो नि। तर चाह्यो भने सक्छु भनेको। राजनीति पार्टीमा मेरो यति धेरैजनासँग मेरो लिङ्क छ, म सक्छु गऱ्यो भने।
होइन, तपाईँ अब प्रचण्डज्यूलाई भेट्दै हुनुहुन्छ अरे, तपाईँ कहिले भेट्नुहुन्छ प्रचण्डज्यूलाई?
एकदमै भेट्छु। आज फोन गरेको उसको सोचे सचिवलाई, जस्तो उसले मैले होइन उहाँलाई मैले कल गरेको, पछि उहाँले मलाई ब्याक गर्नुभएको छ, आज बिजी हुनुहुन्छ अरे र भोलि पर्सि हामी मिलाउँछु भन्नुभएको छ।
हजुर हजुर, होइन, केपी ओलीसँग पनि भेट्दै हुनुहुन्छ अरे तपाईँले?
केपी ओली त मलाई एकदम मनले खाएको नेता हुनुहुन्छ, उहाँलाई त म अवश्य भेट्छु।
भेट्नुहुन्छ तपाईँ?
हुन्छ।
भनेपछि के तपाईँ अब रातो सूर्य हुन लाग्नुभयो हो?
होइन होइन, रातो जसले पललाई छुटाउँछ, जो नेताले अहिले नेपाली काङ्ग्रेसको ऊ छ, सरकार छ न, उहाँले छुटाउँछ भन्ने एउटा आश लिएर हामी त्यहाँनिर हात फैलाउन गएको, पहिला केपी ओलीको के अरे सरकार भएको भए पो हामी केपी ओली बालाई
होइन, भनेपछि तपाईँ के पलको लागि भिख माग्दै जानुभएको त बालपटार?
हो एकदमै हो। भिख मात्र होइन कि भनेको, जेल पनि गएर आइसक्यो, मर्न पनि तयार छु भनेको, गोली पनि खान तयार छु भनेको पलको लागि। तपाईँले भिखको कुरा नगर्नु न भनेको, पल निर्दोष हो भनेर भनिरहेको छु त। पलको लागि कुनै प्रहरीले आन्दोलन गर्दाखेरि सर्मिला वाईबालाई छातीमा गोली हानेर मार्छ भने पनि त्यसमा म गोली खाएर मर्न तयार छु के। सक्नुहुन्छ भने नेपाल सरकारले हामीलाई गोली हान्नुहोस् के, हामीले आवाज उठाउँदाखेरि। यो नचाहिँदो कुरामा मान्छेलाई मानसिक टर्चर नदियोस् कि। पललाई कति टर्चर भएको छ। अनि त्यो दुर्गेशले त्यो कुकुर, त्यो हिजडा जस्तो त्यो कुकुर छ नि, त्यो कुकुर त्यसले के भनेछ, पललाई भेटेको भन्छ। अनि नचाहिँदो कुरा गर्ने, पललाई त्यहाँ गएर सोधिरहेको छ, पलले भेटेको छैन, अझ पनि त्यो दुर्गेशले मलाई किन झुट बोलेछ, अझ पनि दुर्गेशले मलाई किन यस्तो गरेको छ भनिरहेको छ। अनि यो दुर्गेश के भएको, यो किन झुटो बोलेको, यो
होइन, उहाँले त मैले भेटेको छु, कुरा भइरहेको छ भन्नुभएको छ उहाँले।
नचाहिँदो कुरा नगर्ने, यस्तो कुरा गरेर हुन्छ भने यो एउटा यो सामान्य यो के नभएको, यो न पलसँग न एउटा हैसियत मिल्छ, न औकात मिल्छ, न के मिल्छ, यस्तोले भनेर हुन्छ भनेको।
होइन, उहाँ रुँदै कराउँदै आउनु भएको छ, रुनु भएको छ, कराउनु भएको छ, मेरो छोराको कसम भन्नुभएको छ उहाँले।
मेरो ए त्यसको रुनी आँखा त, त्यसको त्यो रुनी आँखा त निकालेर गुच्चा यस्तरी गुच्चा खेल्नु पर्ने क्या, यस्तरी यस्तरी खेल्नु पर्थ्यो। त्यो इन्टरभ्यू लिने बेलामा मैले खोज्दिन्थेँ त्यसको आँखा क्या, त्यो नचाहिँदो त्यो प्याज लाएर रोक होला नि, त्यो पुण्य गौतमहरू नारायणनाथ गौतमहरूले प्याज लाएर गर्नु हुन्छ नि, त्यसरी रोक होला क्या, त्यो एक्टिङ गरे हो त्यसले। त्यो
होइन, के आधारमा भन्नुभयो तपाईँले त्यसो?
कस्तो के आधारमा मलाई खुद भनेको छ नि त त्यो नरनाथ गौतमहरूले त यसो यसो गरेर पत्रकारहरूले त आँखामा आँसु लाएर रुन लाग्यो, भ्युज जान्छ भनेर मलाई खुद भने नि। हो, त्यस्तो व्यक्तिहरूको कुरा नगर्नु नि यहाँ।
होइन, दुर्गेश थापालाई चाहिँ के आधारले तपाईँले गाली गर्नुभयो?
त्यो एक्टिङ हो त। दुर्गेश थापाले त्यतिखेर नि पललाई भोलिपल्टै जेल लाँदाखेरि त्यतिखेर त किन बोलेन, त्यतिखेर त किन सपोर्ट गरेन? आज दुर्गेश तनहुँ जाँदैछ, उनीहरूको आज बहिन छ, त्यसलाई नि कोच्नुपर्छ क्या जेलमा, त्यसलाई पनि त्यो ठाउँमा ल्याएर त्यसलाई राख्नुपर्छ कि।
होइन, फेरि अरूको मानहानि गर्न पाउनुहुन्न है तपाईँले।
यस्तो मानहानि होइन कि दुर्गेश एक त मेरो साथी पनि हो, एक त उसले गलत पनि गरेको छ, आम जनताले उसलाई गाली पनि गरेको छ, त्यो देख्दाखेरि मलाई पनि मन दुख्छ कि। एउटा कुरा कस्तो भने त्यो नाबालिका बच्चाले त गलत गरेको त होइन नि त, त्यसको त्यो छोरा छ नि भर्खर जन्मेको बच्चा छ नि बिचरा, अनि त्यो दुर्गेशको श्रीमतीले के गलत गरेको छ र, उसलाई कति गाली आएको छ त्यो मैले पनि देखेको छु कि। अनि त्यो दुर्गेशले चाहिँ नाटक गरे हो, दुर्गेशको नाटक हो, त्यही भएर म दुर्गेशको कुरालाई चाहिँ म कुनै पनि इन्टरफेयर गर्न पनि चाहदिनँ, यो कुरामा चाहिँ म विश्वास पनि गर्दिनँ। त्यस कारण
होइन, उहाँले त भन्नुभएको छ हाम्रो कुरा भइरहेको छ, अहिले पनि कुरा भएको छ, हामी मेरो कुनै गल्ती छैन, म निर्दोष छु, मेरो छोराको कसम, मेरो
ल दुर्गेशलाई फोन लाउनु ल, मेरोबाट उठाउनु, तपाईँ फोन लाउनु त, म सोध्छु ल।
होइन मेरो बुढी रोइरहेको अवस्था छ भन्नुभएको छ।
ए फोन लाउनु न दुर्गेशलाई भनेको, मेरोबाट उठाउँदैन उसले, तपाईँकोबाट फोन लाउँदा म कुरा गर्छु ल।
होइन, अहिले फोन गर्न पाइँदैन फेरि हामीले।
किन पाउँदैन, किन पाउँदैन,
उहाँ त अनुसन्धानमा हुनुहुन्छ, उहाँ चाहिँ यो बयान दिइराख्नु भएको छ त्यहाँनिर,
कस्तो बयान दिइरहेको छ? त्यो पलले बलात्कार गरे हो, यसलाई भित्र हाल्नुपर्छ भन्छ बयानमा गएर चाहिँ, अनि बाहिर आएर चाहिँ म पल जेल जाँदाखेरि म रोएको, म कराएको भनेर एक्टिङ गर्नलाई त्यस्तो बयान दिनु गएको? के बयान दिनु गएको थियो?
बयान भइरहेछ नि त उहाँको।
केही पनि भएको छैन त्यसको।
छैन
अहिले तनहुँ दिनमा बयान भएको होला, तर त्यसले चाहिँ त्यो भित्रभित्र चाहिँ फसाउने प्लान छ अझै पनि।
अझै पनि को कसो प्लान छ ल ठ्याक्कै भन्नुहोस् त, कसलाई फसाउने को कसो प्लान?
अब कृष्ण ओलीले चाहिँ त्यस्तो गरे छैन, ऊ चाहिँ सुध्रिसक्यो। जस्तो कि त्यो दुर्गेश र यो यिनीहरूको त टिमै छ कि यिनीहरू फ्लड मान्छे हो कि यिनीहरूको कुरै नगर्नु कि मसँग चाहिँ। यिनीहरूको अब गइसक्यो भविष्य, अब यिनीहरू के गर्नुपर्छ भने अब घर बनाउने काम गर्नुपर्छ। अब त्यस्तो अवस्थामा आइसक्यो। अब कुन गीत गाएर हिट हुने अब भन्नु त? जुन गीत आए पनि दर्शकहरूले ढुङ्गा हानिहाल्छ। अब कुन ठाउँमा गएर बिचरा त्यो मौसममा गएर 50,000 20,000 10,000 5,000मा काम गर्ने त्यो कलाकार बिचरा त्यो अब
होइन, दुर्गेशजीको गीत सुन्नु भएको छैन? डन आयो डन,
कस्तो डनाए त्यो त एकजना डनाए डन भन्ने त एकजना त्यो हाम्रो दाई सुभाष सुन बुढो भन्ने, सुन दाई कि सुन बुढो भन्छ नि त्यो हो, त्यो दाईले खेलेर पो हिट भएको थियो त्यो फिल्म त, उसले खेलेर त होइन, कता सुन यस्तो हल्लाउँदै गएको थियो त्यो दाई पनि हो, तिनीहरूले खेल्दाखेरि हिट भएको गीतहरू।
सुन मान्छे दाई
त्यस कारणले गर्दाखेरि चाहिँ दुर्गेश
भनेपछि दुर्गेशजी गायक होइन त उहाँ?
गायक हो कि उसले गल्ती गरेको चाहिँ गल्तीको हिसाब गर्नुपर्छ कि उसले त्यो भ्रम छाडेर चाहिँ पब्लिकलाई इमोसन ब्ल्याकमेल नगर्ने कि मैले गलत गरेको हो, म पललाई माफी माग्न चाहन्छु, मलाई दर्शकहरूले मलाई धेरैले गाली गर्यो भनेर उसले माफी
के भनेपछि अब दुर्गेश थापाले पल शाहको खुट्टा ढोकेर माफी माग्नु पर्यो कि सर्मिला वाईबाको खुट्टा ढोक्नु पर्यो त?
माग्नै पर्छ। माफी मेरो होइन, पलको खुट्टा धोएर माग्नुपर्छ। पलले थुकेको थुक त्यसले चाट्नुपर्छ क्या, त्यसले त्यति गरेको छ क्या पलले। पलको र उसको कुनै पनि हैसियत मिल्दैन। पल कहाँ र त्यो दुर्गेश कहाँको, त्यो दुर्गेशको बारे मलाई थाहा छैन र पल र उसकोमा अताल पताल फरक छ,
आकाश पताल फरक छ।
एकदम फरक छ त्यो चाहिँ।
होइन, त्यो आफ्नो आफ्नो हुन्छ नि त, कथा व्यथा आफ्नो आफ्नो हुन्छ नि।
होइन, आफ्नो आफ्नो भन्दा पनि यस्तो हो कि पीडा मलाई जस्तो त जिन्दगीमा यो कसैलाई पनि यो पलको फ्यान केही छैन।
पीडा तपाईँलाई छैन उनले हो भनेपछि दुर्गेशजीलाई पनि पीडा होला, पलजीलाई पीडा होला, मलाई पीडा होला।
होइन, पलजीलाई त पीडा भइहाल्छ होइन, ल देखाउनु त ल, पीडा भएको भए त त्यतिखेर गएर भन्नु पर्थ्यो नि।
अब छाती चिरेर देखाउनु पर्ने तपाईँलाई?
कहाँ छ त्यसको मन?
यति माने त यति त्यसको यति मानसिक ठिक थियो भने त्यतिखेर गएर भन्नु पर्छ नि। अहिले मानसिक घुमायो अनि घुमेपछि इन्टरभ्यूमा आएर रोएर हुन्छ, एक्टिङ गरेर हुन्छ। त्यो एक्टिङ गरेर त म पनि रुन्छु, खै प्याज ल्याउँदा म नि हाल्छु, यहाँ आँसु हाल्छु। त्यो मनदेखिबाट आउने आँसु चाहियो के। त्यो एक्टिङ गरेर दर्शकहरूको अगाडि दर्शकहरूलाई त्यो इमोसन ब्याकग्राउन्ड गरेर यस्तो नगर न यार, त्यो कुराहरू नगर न भनेको।
होइन, तपाईँ किन हाई बेसमा आउनुहुन्छ, किन आगो हुनुहुन्छ क्या खालि?
हाई बेसमा होइन कि, हाई बेसमा होइन, तपाईँले खालि त्यो दुर्गेशको कुरा जोड्नुहुन्छ, माफीमा कता गएर भेट्न आएको भन्नुहुन्छ, किनकि पलको पीडा हामीले भोगेको छौँ कि, हामी पनि जेलमा गएर बसेको छौँ कि।
तपाईँ किन यति टेम्पर हुनुहुन्छ क्या? होइन, तपाईँले कुरा गर्नु भएको छ त?
पलको काण्डले त म पनि जेल गएको छु नि त यार। त्यो किन एक हप्ता बसिनँ म, 1 लाख रुपियाँ धरोतिर निस्केँ होइन, मसँग प्रमाण छैन।
कति दिन बस्नुभयो तपाईँ जेलमा? ठ्याक्कै
हेर्नुहोस् न मेरो यहाँ छ त प्रमाण।
1 लाख तिर्नुभयो तपाईँले?
किन यो चाहिँ के त तपाईँको आँखा फुटेको यो हेर्नु, यो चाहिँ के त सर्मिला वाइबा जिल्ला अदालतबाट, यो चाहिँ के त ल हेर्नु, यो चाहिँ के त, यो 1 लाख रुपियाँ तिरेछ।
झ्याम्मै तिर्नुभयो तपाईँले?
हेर्नु अब तारिकमा छोडेको छ, 20 गते तारिक छ हाम्रो।
तपाईँको 20 गते तारिक छ अझै,
20 गते तारिक छ हाम्रो। यो तिरेको होइन त हामीले, यो पलको लागि तिरेको।
20 गते जानुहुन्छ तपाईँ फेरि अदालत?
जाने त साइन गर्ने आउने के हो भनेको, ठुलो केस भने के होइन त्यो, मान्छे मारे होइन, काटे होइन, छक्का होइन, के होइन।
फेरि कराप झ्याप पाऱ्यो भने तपाईँले?
किन करप झ्याप गरेर जाउँला नि, फेरि गएर आनन्दले मासु भात खाउँला, भेट्न अब ओहिरो लागिहाल्छ, के अरे मानव त हुनेहरूले सहयोग गरिहाल्छ, मलाई के को टेन्सन भने के।
होइन, तपाईँले मासु भात खुवाउनु पऱ्यो पुलिसहरूलाई पनि त्यहाँ अस्ति बसेको बेला
नचाहिँदो न पुलिसहरूले चाहिँ उल्टै मलाई खुवायो के, मैले भित्र बसेँ, मैले कहाँबाट उनीहरूलाई मासु भात खुवाउनु भने के, उनीहरूले त मलाई खुवायो कि भित्र, एउटा सत्य कुरा बोल्दाखेरि भित्र आउनुभएको छ दिदी भनेर चाहिँ उनीहरूले मलाई खुवायो के।
तपाईँले सम्मान गर्नुभयो।
मलाई धेरै सम्मान गरे हो त्यहाँको सोह्रखुट्टेको प्रहरीहरू त धेरै राम्रो हुनुहुन्छ एकदमै। मलाई चाहिँ
होइन, नेपालैभरिको प्रहरीहरू राम्रो हो नि त।
होइन नेपालीभरिको प्रहरी कति राम्रो छ कति नराम्रो छ, कति कुराहरू चाहिँ भन्न नमिल्ने कुराहरू पनि हुन्छ है प्रहरीहरू।
होइन, तपाईँले अब चाहिँ नि पल्जीको परिवारसँग कुरा गर्नुभयो त? बहिनीसँग कुरा गर्नुभयो, आमासँग कुराकानी गर्नुभयो, बाबासँग कुराकानी गर्नुभयो?
यस्तो पलको आफ्नै बहिनी एउटा पीडामा छ अहिले है, हामीले सपोर्ट गर्नुपर्ने ठाउँमा हामीले गरिरहेको छौँ होइन।
हो हो।
उसलाई फोन गरेर हामीले उसलाई सपोर्ट भन्दा पनि हामीले आफ्नो तर्फबाट, हामीले आफ्नो थ्रुबाट हामीले सपोर्ट गर्ने हो। पलको पनि त उसको बहिनी हो, उसले त जति नै उसको दादालाई सपोर्ट गर्छ नि त, तर हाम्रो आफ्नो थ्रुबाट गरेको छ।
तर मैले यता कता सुनेको है पल्जीलाई आर्थिक पनि अभाव भइसकेको अवस्था छ अरे भन्ने सुनेको छु। हिजो चाहिँ उहाँले कमाएको करोडौँ पैसा त हिजो भूकम्पको बेला, हिजो बाढी पहिरोको बेला, हिजो चाहिँ तपाईँको कोभिडको बेला बाँडेर सक्नुभयो अरे, आज चाहिँ उनलाई पैसाको अभाव छ भन्ने सुनेको छु। के हो ठ्याक्कै भन्नुहोस्, तपाईँले बताइदिनुहोस्, तपाईँले छाती मात्र भन्नुहोस्।
त्यो चाहिँ यस्तो हो, अब त्यो त यस्तो हो, त्यो त यस्तो कुरा हो कि जस्तो कि पलको पैसा 20 लाख कि कति लाख रुपियाँ चाहिँ जेल पर्ने बित्तिकै रोका गरिदिए रहेछ होइन, गरिदिए रहेछ।
तपाईँ जनताको अदालतमा हुनुहुन्छ शर्मिलाजी। हजुर,
अनि पलको जति पनि भएको पैसाहरू चाहिँ कतिपय त उसले सुटिङ गरेको त्यो म्युजिक भिडियो खेलेको पैसाहरू कतिपय त्यो डाइरेक्टरहरूले दिएको पनि रहन्छ। त्यो पैसा चाहिँ कतिपय पैसा हेरेर चाहिँ हिनामिना गर्ने त यही दुर्गेश रहेछ क्या, त्यो पनि रहेछ। अनि त्यो चाहिँ बाढी पीडितको लागि कति धेरै खर्च गर्नुभयो उहाँले होइन, त्यो पैसा त्यहाँ पनि गएको छ। त्यस कारण उसलाई चाहिँ धेरै अभाव छ, तर यो उसँग छैन पैसा अहिले।
अहिले पैसा छैन त पलको लागि? अहिले मुद्दा लड्ने पैसा छैन,
मुद्दा लड्ने पैसा त अब उसको साथीभाइहरूले उसलाई सपोर्ट गरे होला होइन। अब मलाई जहाँसम्म लाग्छ पलले चाहिँ भन्न नसकेको हो होइन, पलको एकदमै मनदेखिबाट यदि भन्ने नै खोज्ने उसँग पैसा छैन अहिले, ऊ एकदमै पीडा छ, छैन पैसा उसँग, उसलाई बिजोग छ अहिले उसको।
1 रुपियाँ छैन पैसा, बिजोग छ, बिल्ली बाट छ अहिले।
बिल्ली बार भन्दा पनि अब साथी सथीहरूले चाहिँ सपोर्ट त गरेको छ। अब त्यहाँ पूजा शर्मा भेट्न गयो भन्छ, के भन्छ, मुखले गएर पल हाई पल केही नगर यति हो। त्यहाँ गएर कसैले पैसा दिने कुरा पनि होइन होइन। त्यस कारणले गर्दाखेरि उसँग चाहिँ अहिले धेरै पैसाको अभाव पनि छ। त्यसको मतलब यो होइन कि मैले फेरि पलको लागि भिख मागेको भन्ने कुरा होइन, पलले पैसा माग्नु भनेर हामीलाई भनेको छैन। फेरि यो नचाहिँदो कुरा चाहिँ हामी गर्दिनँ पनि, भ्रम पनि छाड्दिनँ। तपाईँहरूले यदि तपाईँहरूको मन छ भने, तपाईँहरूको यदि इच्छा छ भने चाहिँ पललाई यदि सहयोग गर्न सक्नुहुन्छ भने, यदि आर्थिक पैसाहरूमा के तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ भने पलको एकाउन्ट त छैन, पलको नजिक को छ जस्तो रोशनीले त लिँदैन होला, पलको साथीभाइकै थ्रुबाट चाहिँ त्यो पैसा मजाले गनेर चाहिँ पलबाट पुग्यो है भनेर जो विश्वास लाग्नुहुन्छ, जस्तो कि त्यहाँ हाम्रो सन्तोष दाईहरू जानुभएको छ, जस्तो भोजा सरहरूले यो कुराहरूलाई चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ, उहाँहरू जस्तोलाई चाहिँ पैसाहरू हालिदिएर चाहिँ पलसम्म चाहिँ पुर्याइदिनु है भनेर दिन सक्नुहुन्छ तपाईँहरूले। तर यति धेरै पीडा छ उसलाई होइन, उसको अब घरबार पनि गइसक्यो, लोनमा लिएको घर पनि त्यस्तो पीडा भइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ सबै लोनमा भनेको केही छैन अब त, सबै डमाडोल भइसक्यो, उसको केही पनि छैन कि अब त।
होइन, गाडी पनि लोनमा लिनुभएको थियो अरे उहाँले।
सब मुद्दा लड्दा लड्दा वकिल मात्रै 15-20 वटा वकिल राखेको छ, अनि कति गाह्रो होला तपाईँ आफै सोच्नु।
होइन, चौकीमा गाडी पनि अडपत्र परेको छन् अरे, कुच्चियो अरे, धुलोले पुर्यो अरे भन्ने खबर पनि सुनेको छु। तपाईँ हेर्न जानु भएन?
त्यो चाहिँ मलाई थाहा छैन, त्यो कुरा चाहिँ गलत बोल्नु हुँदैन, त्यो कुरा चाहिँ होइन। त्यो लोनमा लिएको गाडी हो होइन, उसको चाहिँ घर पनि लोनमा छ अरे भन्ने कुरा सुन्नुमा आएको छ। उसलाई चाहिँ एकदमै अपात छ अरे पैसाको चाहिँ होइन। त्यसो भन्दै गर्दाखेरि दर्शकहरूलाई, अडियन्सहरूलाई चाहिँ मैले पैसा मागेको होइन, र जसलाई तपाईँहरूले सहयोग गर्न मन छ भने चाहिँ गर्न सक्नुहुन्छ, मजाले गनेर त्यो पैसा चाहिँ उहाँबाट पुऱ्याइदिनु सक्नुहुन्छ, त्यही भन्न चाहन्छु।
जानुभयो, भेट्नुभयो राष्ट्रपतिज्यूलाई?
मैले फोटो हाल्न मिल्दैन भनेर कुरा आउनुभयो, मसँग फोटो छ उहाँको चाहिँ। जस्तो कि राष्ट्रपति भवनले चाहिँ राष्ट्रपति भवनसँग चाहिँ कसरी जोड्यो भने चाहिँ उहाँ र मेरो टर्म राम्रो भएन। मैले सिधै भन्यो, यो नेपालको सरकार महिलाको लागि फेसिलिटी त तपाईँले बनाउनु भएको, संविधान त तपाईँले बनाउनु भएको हो कि त, हाम्रो नेपालमा जति पनि महिलालाई फेसिलिटी तपाईँले बनाउनु भएको हुन्छ भने यो केसमा चाहिँ उहाँले हेल्प गर्न सक्नुहुन्छ। उहाँको पनि हामीले चिठी पठाएको छु, उहाँको पनि के जानकारी आउँछ फेरि म जान्छु भोलि पर्सि फेरि लगालग जान्छु म, त्यसपछि के एन्सर आउँछ त्यो कुरा चाहिँ म तपाईँलाई देखाउने छु। म चाहिँ
हस्, यहाँ एकदमै व्यस्त हुनुहुन्छ, बिजी हुनुहुन्छ, त्यसका बावजुद तपाईँलाई महत्त्वपूर्ण समय र जानकारी दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much. नमस्ते।
Thank you so much सबैजना दर्शकहरूलाई पनि यो भिडियो हेरिदिनु होला, यो भिडियो सेयर गरिदिनु होला। तपाईँहरूले चाहिँ पललाई सहयोग गर्न चाहनुहुन्छ भने पनि पललाई सहयोग गर्नुहोला, त्यही भन्न चाहन्छु म चाहिँ होइन। दर्शकहरूको माया ममताले नै पल अहिलेसम्म बाँचिरहेको छ।